तिमीहरू तैनात रहनु।
छ तैनात महाराज।
अगाडि पछाडि उपर निचे सबैतिर।
हजुरको एउटा कुरा भन्नु मन लाग्यो महाराज।
के
अब यसरी सम्बन्ध जोडिसकेपछि तपाईँलाई मैले कतिवटा भनेर सम्बोधन गर्न सक्नुहुन्छ।
यसरी प्रेमको वार्तालाप गरिरहेको बेलामा
ज्वाइँ जेठान नै हो नि हामी, ज्वाइँ जेठान नै हो।
त्यही बेलामा
पहिले मिठी मित्र मित, त्यसपछि ज्वाइँ जेठान।
सल्लाह गरी बस्दै गरेको बेलामा अचानक पूर्वक माथिबाट आकाशवाणीले बोल्यो,
जसलाई पुर्याउन जाँदैछ त्यसको आठौँ गर्भबाट तेरो मृत्युले जन्म लिनेछ। हे सैनिक हो, यो के सुन्नु पर्यो हो मैले?
महाराज, हो महाराज,
तिमीहरूले पनि सुन्यौ आकाशवाणी
सुन्यो महाराज,
यो देवकीको आठौँ गर्भबाट मेरो मृत्युले जन्म लिने गरे।
हो त महाराज,
असम्भव असम्भव असम्भव, यो कदापि हुन सक्दैन र म यो कदापि हुन दिने छैन। मेरो मृत्युले यो पृथ्वीलोकमा कदापि जन्म लिने छैन।
महाराज,
यसको लागि मैले के गर्नुपर्छ बरु गर्छु।
एक्कासी के भयो महाराज?
ए सैनिक, आकाशवाणी भन्दैछ मेरो मृत्युले जन्म लिने रे।
महाराज, हो महाराज, हजुरको मृत्युले जन्म लिने रे महाराज।
अब केही उपाय लाउनु पर्छ।
राखिदियो महाराज,
के उपाय लाउने त? आइज आइज आइज, उपाय उपाय
रुखो भएको महाराज,
आयो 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 आयो, उपयुक्त उपाय आयो मेरो मानस पटलमा।
आयो महाराज,
अब रुखै ढालिदियो भने त्यसमा हाँगा बेगा फल फुल केही पनि लाग्दैन, बुझ्यौ तिमीहरूले?
हो महाराज,
त्यसैले यदि मैले यो देवकीलाई अहिले यही सिद्ध्याइदिए भने न रहनेछ बाँस न बज्नेछ बाँसुरी।
हो महाराज,
अब कति पनि ढिलाइ नगरी यो देवकीलाई सिद्ध्याउने काम गर्नुपर्छ मैले।
हो महाराज, हातमा गएको तरबार छ।
बासुदेब र देवकीलाई ल्यायो रथमा राखी, बासुदेब र देवकीलाई ल्यायो रथमा राखी, खाने खाने त्यो कंसले नराखी र बाँकी, घुमाइ घुमाइ कंसले तल घुमायो,
टुक्रा टुक्रा पार्छु है।
टुक्रा टुक्रा पार्छु।
अझै
हे तरवार तँलाई आज टुक्रा टुक्रा पार्छु।
हे वासुदेव, तसँग मेरो कुनै भर छैन, बुझिस्? तँलाई म केही गर्दैन, त मित्र थिइस्, मेरो मित्र रहनेछस्। तर यो देवकीलाई, यसलाई त नकाटी छोड्दिनँ म।
यस्तो महापाप
यसरी कंसले देवकीलाई मार्ने योजना गर्दा
के गर्न चाहन्छु?
वासुदेव बडो गम्भीर भन्नुभयो। अब के भनेर यो मूर्खलाई सम्झाउने?
त्यही त
एउटा अन्तिम बिन्ती गर्छु महाराज भन्नुभयो।
गाह्रो भयो। एउटा अन्तिम बिन्ती छ महाराज,
हे वासुदेव, के भन्न चाहन्छस्? छिटो भन्।
तपाईँले
मृत्यु जन्म बताम वेद देहेन सहजायते अद्यवार्त सतान्तेवा मृत्यु भई प्राणाम ध्रुव। जन्मेपछि मर्ने, मरेपछि जन्मने यो संसारको नियमहरू महाराज। अब एउटा बिन्ती, जन्मेपछि मर्ने, मरेपछि जन्मने संसारको नियम त हजुरले जानिबसिहाल्छ महाराज। त्यति मात्र होइन, यदि हजुरले अहिले भर्खर बहिनीलाई हत्या गरिकन काट्ने भने हजुरको इज्जत कहाँ जाला? हजुर त ज्ञानी जन हो, विवेकी जन हो। अब त्यही माथि पनि हजुरलाई शङ्का लाग्छ भने हजुरकी बहिनी देवकीबाट पैदा भएका आठ आठ गर्भसम्मका बच्चा हजुरको दरबारमा ल्याएर म टक्राउनेछु महाराज।
सोच्नुहोस्
के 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 अरे, के अरे, के अरे? फेरि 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 भन त वासुदेव, के भन्यौ तिमीले? हँ?
मात्रै महाराज, हजुरलाई त्यस्तो शङ्का लाग्छ भने तपाईँको बहिनीबाट जन्मेका आठ आठ गर्भसम्मका बच्चा तपाईँको द्वारमा ल्याएर बुझाउनेछु महाराज।
वाह वासुदेव वाह, मेरो मित्र, अत्यन्तै बुद्धिमान छौ तिमी। लाठी पनि नभाँचिने, सर्प पनि मर्ने उपाय। हे वासुदेव, कतै तिमी झुटो त बोलिराखेको छैनौ नि, होइन?
म सत्य गर्छु महाराज, मबाट झुटो कुरा कहिले हुँदैन।
यो देवकीको गर्भबाट जन्म भएको आठ आठ गर्भसम्मको बच्चा तिमीले मेरो द्वारमा ल्याएर टक्र्याउने छौ, होइन त?
हो महाराज, हो महाराज,
पक्का हो? ल ठिक छ, त्यसो भए तिमीहरूलाई म यत्तिकै छाड्ने छैन, तिमीहरूलाई म काल कोठरीमा थुनेर राख्नेछु। हे सैनिक हो, तुरुन्तै बन्दी बनाइहाल यिनीहरू र लगेर काल कोठरीमा
महाराज,
बिस्तारै गरेछ भने
उडाइदिनेछु सबैको अंश।
म पनि त बिस्तारै गर, बिस्तारै।